के नयाँ वर्ष 81 के शुभकामना।
भेटौँ आज कम टु you, तिमलाई पनि सेम टु you.
Hello everyone, स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सर्वप्रथम त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2081 सालको शुभकामना छ सम्पूर्णमा। अनि आजको हाम्रो भ्लग के रहेको छ भन्दाखेरि चाहिँ I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज चाहिँ हाम्रो घरमा रोटी सेल हाल्ने काम भइरहेको छ। सेल हाल्नु हुँदैछ मम्मीले। अनि हामी चाहिँ कहाँ हिँडेको अरे नि?
बोका लिनु भनेको।
कस्तो बोका लिनु?
2080 सालमा काट्ने बोका भने।
80 होइन 81।
81 10।
अनि हाम्रो बुवाहरूले चाहिँ एउटा बोका किनिराख्नु भएको रहेछ, उहाँ चोकमा छोड्नु भएको रहेछ हिजो। अनि जाऊ लिएर आऊ भन्नुभयो। हामी चाहिँ बोका लिनु जाँदैछौँ, आज काट्नु हुने अरे। अनि तर म चाहिँ उता जानुपर्ने छ। म चाहिँ मेरो बैनीको घर जाँदैछु। मेरो माइली बैनीको घर पञ्चेउली पूजा छ नि त, अनि निम्तो गर्नुभएको छ। अनि रोटी अनि बेलुका रक्सी पार्नुभयो मम्मीले, रक्सी बनाइसक्नु भएको छ। अनि रोटी बनाउनु हुँदैछ घरमा होइन। अनि त्यही रोटी रक्सी लिएर जाने म चाहिँ होइन। थुप्रो अरू पनि जानुहुन्छ सबै।
हजुरलाई पनि जानुहुन्छ भन्नु नि त।
हजुर मम्मी र म जाने हाम्रो घरबाट चाहिँ। अनि अरू सबै दाजुभाइलाई बोलाउनु भएको छ हाम्रो अन्जुको सासू ससुराले। हामी जाँदैछौँ होइन। अहिले चाहिँ हामी बोका लिन जाँदैछौँ गाइज।
जाडो पो यतातिर।
यत्तिको चाहिँ हुनुपर्छ क्या बोका भन्नुपर्छ। अहिले हेर्नु उहाँ पर्छ नि गाइज होइन। अहिले म बोका पनि देखाउँछु कत्रो छ भनेर। खसीको बोकाहरू चाहिँ खसी होला, बोका हो।
बोका होला।
ल ठिक छ होइन।
तोडा छ।
फुल भिडियो हेर्नु होला, इन्जोय गर्नु होला। अनि तपाईँहरूले चाहिँ के गरी मनाउनु भयो तपाईँहरूको न्यु इयर, प्लिज कमेन्ट गर्न सक्नुहुनेछ।
ल्याउनु
ओके गाइज, हामी चाहिँ चोक पुगेपछि अनि त्यसपछि तपाईँहरूलाई देखाउनेछौँ हाम्रो बोका। बोका लिनलाई चाहिँ साइली र अन्तरी अनि म हिँडेको।
हाम्रो बोका। ल।
फाइनल्ली गाइज हाम्रो बोकासँग भेट भइसकेको छ। लैजाउँ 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 छिटो। कुदा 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 कुदा, कुट कुट कुट। मान्दैन हिँड्नु, यता तान्नु। अरनी छ यहाँ तान्ने चाहिँ। हान हान हान्नै पर्छ नत्र त कुद्दैन। बिस्तारै बिस्तारै लड्छ। अरे कस्तो महसुस भयो बोकासँग कुद्नु पाउँदा? मर्निङ वाक हो क्या, कुदा न कुदा। पक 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 पक। नकुद नकुद, छोड्दे छोड्दे, नकुद नकुद नकुद। होला होला होला, नकुदा नकुदा। ओइ बोका एकछिन बिस्तारै।
कति केजी जति छ?
है
80 केजी, 50, 40, 50 केजी छ।
ए 80 केजी।
30,000 गर्ने यो बोका।
यो
30,000 30 ग्राम हो।
ए 30 ग्राम।
यत्तिको चाहिँ बोका भएपछि यत्तिको चाहिँ हुनुपर्छ है। तर अलिक दुब्लो रहेछ हौ।
यति 30,000 पैसा हाम्रो हातमा छैन।
हाम्रो चाहिँ यत्रोबाट बोका भाइ,
छ त नि।
अब हाम्रो अब यो काट्ने होला आज।
हाम्रो हो यो बोका।
जाउँ न
ल जोडी त ठ्याक्कै सुहाउँदो रहेछ। रवि दादालाई छोडेर बिहा गर्नु भने
रवि, ए रवि भन्दै म तान्नु।
सँगबाट नि त। नकुट नखाउ नकुट।
कुर्सी त हो के अन्त? अब चाहिँ
अब त अनि सक्दैन, छोड्यो भने म त जान्दिनँ। छोड्यो भने त बाटैबाट दङ दङै गरायो हौ। बाख्रा सबै ताम बस्नु त नि।
एक्सर्साइज भयो बिहान बिहान।
अब भोलि भोलि बोका बोकेर एक्सर्साइज गर्नु सकिँदै सकिन्छ र।
अनि त
अनि दिदी तपाईँ के गर्नु जानुभएको थियो? हेप्ने हेपे तपाईँलाई त।
फोटो खिचौँ भने आइज आइज आइज
फक्रा गर्छ होला हौ त्यसले चाहिँ।
एउटा फोटो खिचौँ भनेको चढेर त्यसको चाहिँ आया दुःखमा।
उहाँ अब दङ दङ गरेर
जस्मिन कता हिँड्नु भएको? Bye bye, tata, bye bye.
डुल्नु भने झराइ काली ल झराइ मान्दैन।
लैजा उतापट्टितिर, उसलाई त चाहिन्छ डोकोमा।
बिसामा झरे म झार्छु टुक्रो। ल आऊ झरौँ। आयो त म चढौँ।
अघि डोकोले जस्मिनलाई बोकेको थियो, अहिले जस्मिनले डोकोलाई बोक्यो।
ल कहाँ भान्छ बिलाइले गालमा चाहिँ फेरि फर्किन्छ।
ओइ हेर बिचरा नाकमा घाउ पनि निको भएन।
भएन भने हजुर।
साथीहरू अनि हामी चाहिँ आज बहिनीको गाउँ पनि आइपुगिसकेका छौँ। मैले चाहिँ घरदेखि किन भिडियो नगरेको भन्दाखेरि एकदम झ्याउ हुन्छ क्या, लामो हुन्छ नि त भिडियो, अनि त्यही भएर लामो भएपछि अपलोड हुनु पनि बेर लाग्छ क्या। हाम्रो गाउँमा नेटवर्कको समस्या त्यही हो होइन। अनि हामी चाहिँ हजुर मम्मी यता आउनु त एकचोटि। हजुर मम्मी आज फर्स्ट सुरुचोटि है, तपाईँ कहिले आउनु भएको थिएन नि? माइली नातिनीको घर हेर्न आउनु भएको छ आज, पञ्चेउली पूजा छ। अनि हाम्रो माइली बहिनीको घर चाहिँ उहाँ छ, उहाँ छ यो डाँडामा हो। अब हामी चाहिँ यहाँ जान्छौँ अहिले। अब म हिँड्दै हो भने त हामीलाई 2 घन्टा लाग्छ, भरे जाने बेला चाहिँ हिँड्दै जान्छौँ। अहिले चाहिँ कसरी आइपुग्यो भनेर सोच्नुहुँदै होला। अहिले चाहिँ हामीलाई हाम्रो सङ्गम अङ्कलले ल्याइदिनु भयो यहाँसम्म चाहिँ। अनि अङ्कलहरूको चाहिँ उहाँ पिकनिक छ नि त, त्यही भएर अङ्कलहरूको पनि अनि हाम्रो बुवाहरूको पनि पिकनिक छ आज, त्यही भएर अनि उहाँहरू चाहिँ उता कता घुम्नु जानुहुने अरे, त्यही भएर नि हामी मात्र यहाँ छ। हाम्रो थोरै थोरै कोसेली लिएर आएको छौँ।
धेरै त बोक्नु सक्दैन।
फेरि भरे जाँदा चाहिँ हिँड्दै जानुपर्ने छ, गाह्रो हुन्छ। अब हामी जाऊँ ल यहाँदेखि, अब हिँड्दै हिँड्दै सङ्गम अङ्कलले यहाँसम्म ल्याइदिनु भयो। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाने, अनि बहिनीहरूको घर जाने। अनि बहिनीको एकछिन म बोक्छु, पाले पाले बोकौँ है त,
सक्छस् होला।
बुढी मान्छे बोक्नु परिरहेछ, नातिनी यत्रै उमेरमा बिरामी भएपछि के गर्नु, गाह्रो छ। अब हामी जाँदैछौँ।
चप्पलै काइदा हुने रहेछ क्या यो गर्मीमा त।
हुन त मैले चप्पल पनि ल्याएको छु, एक जोर बोक्नु त बोकेको छु, मेरो यो चप्पल च्यातिन्छ कि बा भनेर, यो लुलो छ क्या चप्पल, त्यही भएर।
जुत्ता लाएर आयो है।
अब हजुर मम्मी र म जाँदैछौँ।
चप्पल साटेको थिएँ नि मैले।
अन्जु आऊ, अन्जु र सुम्निमा आऊ, हेर्नु त हो कि उहाँ पर बाटोमा आउँदैछ।
खोइ ए
अन्जु हो कि होइन त, उहाँ पर भन्ज्याङसम्म आएको हो कि, फोन गर्नुभयो कि मम्मीले आउँदैछ है अनुहार भनेर, त्यही भएर।
आउँदै पो रहेछ।
ल गाइस होइन, हामी जाँदैछौँ। अब बहिनीहरूसँग भेट भएपछि हामी गर्छौँ अनि फर्किन्छौँ, हामी आजै फर्किन्छौँ। मैले औषधिहरू पनि बोकिनँ मेरो, बसौँ त भन्छ पक्कै पनि, त्यही भएर हामी चाहिँ
ए अब बस्नु हुँदैन, जानुपर्छ।
लाज हुन्छ। त्यही भएर हामी आज एकछिन पुग्ने, खानपिन गर्ने, त्यसपछि गफसफ गर्ने एकछिन होइन, अनि फर्किने।
टोलमा पात आउँछ, तादिन्छ। म त त्यही डर लाग्छ।
लाज लाग्छ हाम्रो हजुर पनि भन्नुहुन्छ हँसाउनु। तर हाम्रो कोसेली थोरै छ हलुङ्गै होला होइन,
आउँदैछ
त्यही रक्सी थोरै छ अनि रोटी त्यही त हो,
रक्सीले गरौँ त बस पोख्यो हुर्दुक हुर्दुक गर्छ त।
पोखिँदैन होला। ए बाटो
सन्धि टोलमा त दुई दुई सेर त चाहिन्थ्यो नै,
यस्तो बोक्नु सकिँदैन, बोक्नु सके त त्यति सेरै ल्यायो नि केही हुँदैन नि।
बोक्नु नै गाह्रो।
बाटो त मेरो ल गाइज
खै त लुगा भन्थ्यो त साँच्ची नि।
अन्जुको अबै आज बिर्सेछ होस्
अँ ल नानीको अनुको।
होस् चाहिँ अब तिनीहरू आइहाल्छ, नानीलाई पढाउनु चाहिँ लगिहाल्छ।
ए
ल गाइज अब बहिनीहरूसँग भेट भएपछि है भेटौँला फेरि। साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हाम्रो बडाउको छोरीको घरमा। यहाँ छिन् हाम्रो दिदी भनाउँदी।
दिदी बनाउँदै
बहिनी ए दिदी त के हो नि, यो सँगै पढेको यत्रो घोर्ने छोरो जन्माइसक्यो।
तल चाहिँ गिलास यो प्लास्टिकको गिलासमा
नुसाम नुसाम,
हुन्छ
अब अन्जुलाई फोन गरेर यहीँ लिनु बोलाउनु पर्ला है हजुर है।
ल।
ए अँ मैले लिनु बोलाउनु पर्ने
माइती भनेको माइती हो, लिन आउनु परेन भने बिजी होला बिचराहरू, कति थुप्रो मान्छे।
बिजी त नामा होला।
ल हेर
माया गर्छु कोही नआएको ओकर्सहरू अझै नध्यान
कति राम्रो छ। हामीलाई यहाँ चिसो दिनु आँटेको र यहाँ बल्ल बल्ल आएको पाहुनालाई प्लास्टिकको गिलासमा लिएर आउँदैछ।
पानी भए पनि हुन्थ्यो चिसो ल्याएको।
अँ कहाँ म त पानी खाने डक्टरले मार्छ पानी खाने। अब क्या हो त्यो भने नुसाम, ए नुसाम यता हेर भाइ, छोरा भयो त छोरा मेरो।
यता।
अब चिसो पिउँ। ल साथीहरू, हामी चाहिँ हाम्रो साथीको घरमा बस्यौँ, चिसो सिसो खायौँ, जिस्कायौँ, गफ गऱ्यौँ। अब लाग्यौँ अन्जुको घर, बहिनीको घरतिर। अब उहाँ गएर चाहिँ मान्छे झ्याउँ झ्याउँ हुन्छन् होइन, त्यहाँ ऊहरू बजिराखेको होला गीतहरू, खासै भिडियो बनाउनु पाइँदैन, त्यही हो होइन। अब हामी चाहिँ जाँदैछौँ। बाजे पनि पूजा खाएर आउनुभएको होला यता। खै अब झोला बोकेर टुइँ टुइँ अब त्यहीँ नजिकै हो, पुगिन्छ। अनि भरे जाने बेला पो गाह्रो हुने भयो त हामीलाई त, हिँड्दै जानु।
रहेछ
कस्तो राम्रो सिन छ हेर्नु गाई चाहिँ त, आँपहरू फुलेर यस्तो राम्रो भएछ।
राम्रो। यस्तो हो, यस्तो रोप्नु पर्ने त कलममा।
यस्तो राम्रो डाँडा, हामी यो डाँडा कटेर आएको, यो डाँडादेखि उता दुईवटा डाँडा के डाँडा कटेर आएको।
डाँडा
तर रमाइलो छ नि यस्तो हरियालीमा बस्नु।
डाँडा
डाँडा काँडा टाढा। सुम्निमा के भयो सुम्निमा?
के जान आउनुभएको रहेछ? केटाहरूसँग चाहिँ यो आएको केटाहरू
ल ल ल ल अब सुत्ने हो, सुत्ने सुत्ने ओछ्यानमा लगाइदेऊ नसुत्ने लु यिनीहरूले
उनीहरूसँगै आएको।
ल हजुर चाहिँ यहाँ आएर अन्जुको घरमा आएर मासु अनि कुकर धेरै खाँदैन।
कोक खाऊ
अनि भाउजू
स्प्राइट खान्छ बाबु,
हजुर,
स्प्राइट नै
नाम।
सुम्निमा कसले बाँड्दै कपाल कति मजाले,
नातिनी बजे जानु, नातिनी बजे जानु भनेर पठायो।
लु
कहाँ जाने अरे?
बाहिर
हाम्रो सुम्निमा छोरी अनि हाम्रो सोल्टिनी अगाडिको हामीलाई टोइलेट लानु हुँदैछ उहाँहरूले, त्यही पनि बोकेर लानु पऱ्यो सुम्निमालाई। जाँदै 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 ए टोइलेटमा मान्छे हुनुहुँदो रहेछ एकछिन। सुम्निमा मामालाई जानु नजाने, कहिले जाने त हेरेर भन त।
आज जाने भनेको छु।
त्यसो भन्थ्यो जाने, हामीसँग जाने हो हिँड्दै, बोजूसँग बुढी बोजूसँग जाने जाने जाऊँ ल,
जाने है।
पुऱ्याइदिन्छु
बाबाले पुऱ्याइदिनुहुन्छ ल, बाबासँग जाऊँ ल।
अनि मम्मीको माया लाग्छ लाग्दैन
लाग्छ भने।
नानी?
खुसी सानीले उहाँ सुम्निमालाई लिएर आउनु है भन्दै थियो।
अहिले
मम्मीको माया लाग्दैन?
लाग्छ नि मम्मीको,
मम्मी फेरि रुई बस्ला, मम्मी रुई बस्ला।
माम पनि जानुहुन्छ।
मम्मी पनि जानुहुन्छ एकछिनमा।
अहिले फोहोर मेरो लोहोरो फोहोर भएको छ नि।
के फोहोर भएको छ?
कुर्ताले पारेको हो कि क्या राख्नु भएको?
ज्याकेट फोहोर भएको छ अरे।
त्यही राख्नुहुन्छ।
मामाले जाने अरे, ज्याकेट फोहोर भएको छ अरे। जानु अझ टोइलेट।
ए
त्यहाँ हेर्नु त तल कति धेरै छ उयो भुइँ कटर। आमामामा भुइँ कटर त कति धेरै। सुम्निमा यो कसको हो?
कोसाको त रहेनछ नि।
अँ कसको अरे छोरी?
हाम्रो
को हाम्रो भनेको को? यहाँ आउन मेरो छोरी त। अस्ति हामी कहाँ गएको घुम्नु?
पोखरा भने है।
पोखरा होइन है, पोखरी गएको नि स्विमिङ गर्नु नि। हामी पौडी खेलेको नि त्यहाँ नि, सुम्निमा हेरेको नि।
भिडियो
कत्रो के खायो यहाँ के छ
पनि कुन चाहिँले बनाएछ।
हो र? यो त उहाँ त हाम्रो सोल्टिनी हुनुहुन्छ, पार्वती सोल्टिनी।
हाम्रो सुम्निमा छोरी सोल्टिनी है। हामी अहिले सुम्निमाकै घरमा छौँ।
अस्ति हामीले दुई कपाल बाटेको।
अब हामी एकछिनपछि फर्किन्छौँ। अब खाजासाजा खाइयो। खाजा खाने बित्तिकै हाम्रो हस्बेन्ड टोइलेटभित्र छिर्नुभयो। अब खाजा खायौँ, अब खाना खाने अनि गफ गर्ने, अनि हामी मामालाई जाने ल। अनि तिमी पनि स्कुल पढ्नु जाने होइन? कहिलेदेखि जाने? आजै जाने?
पर्सिदेखि भएन खै।
ठुलो भएपछि
उसको तुना मुखमा खालि लाउँछ।
खानु हुँदैन त्यस्तो, फोहोरी हुन्छ त्यस्तो खायो भने। फाल्दै फाल्दै फाल्दै। कति राम्रो भएको मेरो सोल्टिनी छोरी।
अर्को।
गाइस कस्तो छ हाम्रो छोरी सुम्निमा? सबैभन्दा राम्री छ यो। सुम्निमा के हेर्ने अरे? के हेर्ने? के अरे? फोटो? कसको फोटो? हाम्रो छोरी चाहिँ अस्ति हामी घुम्नु गएको फोटो हेर्ने अरे। सोल्टिनी हेर्नु ने? हेर्नु ने? यहाँ त कति धेरै मान्छे हुनुहुन्छ ऊ त। यो चाहिँ मेरो बहिनीको घर, अनि यो हामी बसेको घर चाहिँ हाम्रो बहिनीको हजुरआमा सासूको घर। अनि यहाँ मेरो छोरी। के अरे अन्जु?
मैले पनि एउटा मैले धेरै अहिले मैले सोचेको कति
कस्तो भाँडामा लजाएको यिनीहरू त्यहाँ।
यहाँ पनि
हाम्रो अन्जुको ससुरा चाहिँ यहाँ हुनुहुन्छ, कति भर्खरको हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
अन्जुको ससुरा अरे नि।
अनि मेरो दबाईको मात्रै पैसा
हाम्रो अन्जुको ससुरा यहाँ हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
उहाँलाई पैसा लाग्दैन,
के छ
तर दबाई
लाइन मार्दा हुन्छ।
मैले भने डाँडा
यता चाहिँ देखा न कुमार दाजुलाई चाहिँ यसो भाइरल गराएर।
उहाँलाई
देवा झन् पुरै सिङ्गल हुनुहुन्छ।
किन फर्क हुन्छ क्या तलतिर।
चाहिँ अन्जुको सासु हुनुहुन्छ। कति ढिलो माझेको यसले, ढिलो
कक्रा छ क्या? यसरी झुसु यहाँ
खाऊ
खानु दिएको क्या
यसरी खाउँ न। यसले सिँगरा फुपू खाने भन्दै बुथुरलाई दिँदै।
फेरि।
ल, हेर न आँखा त्यहाँ,
सुम्निमाले राति आमा बाउ छोडिगयो।
म आज सुत्नु छोड्यो?
हामीसँग सुत्दैछ हिजो र आज दुई रात हो।
आज कोसँग सुत्नु?
ल आँखा
आज कोसँग सुत्नु? मसँग?
बोजूसँग अरे।
बाजेर बाजेर नछोड्ने भइहाल्छ। बाजेसँग?
ओइ घाँटीमा अड्किन्छ।
म माउला हो म जानु? अब त आमा छोड्नु सक्ने रहेछ भनेपछि केटी अब।
हामी पनि जाने भन्दैछ माउले।
हामी पनि जाने, बाबाले पुर्याइदिनुहुन्छ हामीलाई भन्दै थियो अघि नै।
बाबाले पुर्याइदिनु।
साथीहरू थरी थरीका छन्, नयाँ लुगा लाउनै पाएन फोटो खिच्ने बेला। सुम्निमा तिमी यता आएर उता नहेर होइन, खाइयो पियो अगाइयो। अब फेरि हाम्रो हजुर मम्मी चाहिँ उहाँ तल अन्जुहरूको के अरे फर्म हेर्नु जानु अरे। हजुर मम्मीलाई घुमाउनु लग्यौँ हामीले। हजुर मम्मीलाई घुमाउनुको लागि जाँदैछौँ हामी। ल माछा छ, यो माछा हेर्नु जाने हामी।
बनाउँदैछ यहाँ, बनाउँदैछ क्या नआएर।
पोच देऊ नानी, पोच।
आमा बाख्रा हेर्न राणा बाजुलाई
ल आउनु आमामा।
त पनि ओ
सेट। यहाँ यो के अरे, यसको कोइरालाको फुल खान्छ त होइन, भातले तरकारी।
कोइरा तरकारी होइन अचार।
सुम्निमा, सुम्निमा, हामी कहाँ हिँडेको? हामी कहाँ हिँडेको छोरी भन न। हेर न पोज दिएको
हेर्दा हुन्छ त्यति सजिलो।
कस्तो राम्रो हौ। अब
म कत्रो देखिएको छु।
भैँसी जात्रा खै को अग्लो देख्छ को ठुलो देख्छ हेर्नु त दुईजनामा। यी नानीका आमाहरू हुन्। छक्का है
मै मोटो देखिन्छु।
छोरी कता हिँड्नु भएको? ए भन्दैन त नक्कली। हजुर मम्मी कहाँ हिँड्नु भएको तपाईँ?
पोखरी हेर्नु त, माछा हेर्नु,
धमिलो भएको रहेछ।
फारम हेर्न आएको भन्नु।
फारम हेर्नु आएको।
फारम कृषि फारम, कृषि फार्म
अन्त त्यसरी
माछा देख्नु असमको चस्मा झिकेको कहाँ डुबिरहेको थियो उहाँ रुन्नु आँटेको म आउँदाखेरि।
कस्तो हो
म घाँस काटेर आउँदै थिएँ, अस्ति आउँदा यत्रो
त्यो? एभोकाडो, एभोकाडोको बिरुवाहरू छ यहाँ चाहिँ, सर्जरी गरेको होइन, नर्सरी,
नर्सरी
कोही त मरेको रहेछ।
नर्सरी गरेको भनेको सर्जरी गरेको भनेको छु मैले।
नर्सरी
ऊ यहाँ छ फेरि। यो के अरे हजुर यो चाहिँ?
यो पनि के भन्छ
ल
ड्रागन
भन्नु न। ए ड्रागन फुल, ड्रागन फुल यो
ड्रागन फ्रुट।
ड्रागन फुल कोही
बेलौरीको ट्यापै म त बेलौरीको ट्याप
वाउ, अन्जुलाई त डन देखिरहेको त। अन्जु कसले पादो नानी?
सोऱ्याप नै गर्नु
नफुल्ने
ज्या पादो अन्जुले। यहाँ पो राम्रो
गर्दै थियो पेन्टिङ हात गर
फोटो खिच्दा कसो गर्नु पर्छ छोरी?
गर
अब यहीँदेखि फर्क्यौँ ल। पोज दिएको हेरेको थिएँ। कस्तो राम्रो डाँडा। उहाँ माछा हेर्नु नहेर्नु नि हजुर भाइ? उहाँ छ।
देख्दिनँ त।
वा ठुल्ठुलो यहीँदेखि देख्छौ। ऊ सुकेको गु के बजाएको फेरि? माछा पस्यो मेरो ढाडमा, यत्रो माछा,
हो ठुलै रहेछ माछा त।
कत्रो माछा हौ यो।
भिरले पराएछ त।
आम्मामा, ओ जरा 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 बच्चा। ए
पछि बाख्राले
ऊ दाने रोपेको यो
धान बाहिरको खाइयो होइन, अन्त बिहा
ए उ थियो हेर्नु यहाँ लगाउनु।
बिना पत्ता स्याहार
साथीहरू, अब हाम्रो चाहिँ घर जाने बेला पनि भइसक्यो होइन, रात पनि पर्न आँटिसक्यो।
ए
हजुर जाने कि बस्ने आज?
जानुपर्छ न हौ।
बस्नु त भन्नुभएको छैन भन्नु अरे, बस्नु त भन्नु थिएन तर नबस्ने आज, हामी घर जाने। घर गएर डान्स गर्नु जानुपर्ने छ क्या राति, उहाँ अङ्कलहरूकोमा डान्स गर्ने अरे, त्यही भएर। अनि हामी चाहिँ अब भ्लग इन्ड गर्नु पर्ला, अब एकछिन बसेर अनि घर जाने। हिँड्दै जानु भनेको फेरि यता ज्वाइँ भेनाहरूले पुर्याइदिनु हुने अरे बाइकमा, अनि त्यही भएर। र यति राम्रो डाँडा छोडेर जानु त मन थिएन, अब जानुपर्ने भयो। सुम्निमा
ओ
ल, अब हाम्रो आजको नयाँ वर्षको भ्लग चाहिँ यस्तै भयो। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हजुर मम्मी तपाईँलाई कस्तो लाग्यो अन्जुको गाउँ?
ठिकै ठिक चाहिँ ठिकै छ हौ,
मुख बिगार्नु भयो त नि तपाईँले त।
ठिकै छ।
रमाइलो छ है डाँडा काँडा चाहिँ, धुवा धुलो नआउने अनि के के हुने भनिदिनु त।
यस्तो चौरमा धुलो पनि त्यति नउड्ने।
ल त्यही हो साथीहरू, अब हामी अन्जुको घरदेखि पनि जानेछौँ, भेटघाट पनि भयो सबैसँग। अब हामी जान्छौँ घर, अनि त्यसपछि फेरि डान्स गर्नु जानुपर्ने छ राति। ल बाई बाई। उयो चाहिँ मेरो सँगै पढेको साथी, छोरा जन्मायो, पहिले पहिले छाडा छाडा बोलिने यही हो, यो रङहरू छाडा बोल्ने।
सँगै पढेको साथी, तर यो माथि चढ्छ हाम्रो भेटै।
सँगै पढेको साथी, साथीमाथि चढ्छ हाम्रो भेना भन्दै।
झाडी साले
ल बाई बाई गाइज है। सुम्निमा बाई बाई। यो फर्मको बाख्रा हो सबै।
यहाँ ऊ पर्दै जान्छ, छिर्दो रहेछ नि।
बाई सुम्ने।
छिर्दो रहेछ त नि, ढोका लगाउनु।
भिडियोमा चाहिँ बाई भनेको नाइ भन्छ। हजुर बाई बाई।
बाई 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 गर न।
कोही छैन त। अब।